सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टिप्स एन्ड टिपमा। आजको यस भिडियोमा तपाईहरुलाई म मोबाइल फोनमा विन्डो अपरेटिङ सिस्टम जस्तो इन्टरफेस कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले एउटा एप प्रयोग गरेर आफ्नो मोबाइल फोनमा विन्डो अपरेटिङ सिस्टम मोबाइल फोनलाई अपरेट गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो मोबाइल फोनको लुक्स फरक किसिमको बनाउन सक्नुहुन्छ। तपाईहरुलाई म एक्चुअली अर्को भिडियोमा तपाईहरुलाई म रियालिटीमा विन्डो अपरेटिङ सिस्टमलाई मोबाइल फोनमा इन्स्टल गर्ने प्रोसेस बताउन गइरहेको छु। आजको यस भिडियोमा तपाईहरुलाई म एउटा एप अथवा एउटा टुल प्रयोग गरेर तपाईहरुले आफ्नो मोबाइल फोनलाई कम्प्युटर जस्तो इन्टरफेस कसरी बनाउन सक्नुहुन्छ भन्ने बारेमा यस भिडियोमा बताउन गइरहेको छु। तपाईहरुले सबैभन्दा पहिले यस एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट, जुन एपको नाम छ विन्डो लन्चर। तपाईहरुले विन्डो लन्चर भनेर इन्स्टल गर्नु सक्नुहुन्छ अथवा तपाईहरुले कम्प्युटर लन्चर भनेर पनि यसलाई खोज्न सक्नुहुन्छ, आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले प्ले स्टोरमा यो एप पाउन सक्नुहुन्छ। यस एपको तपाईहरुले रिभ्यू र यसको रेस्पोन्स पनि तपाईले हेर्न सक्नुहुन्छ। एकदम राम्रो रिभ्यू छ। तपाईहरुले आफ्नो मोबाइल फोनमा यो एपलाई युज गरेर एकदम राम्रो खालको भ्यू बनाउन सक्नुहुन्छ र तपाईको अलग किसिमको तपाईले इन्टरफेस प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईहरु सबभन्दा पहिले प्ले स्टोरबाट यसलाई डाउनलोड गर्नुहोस्। मेरोमा अलरेडी डाउनलोड गरेको कारणले म यसलाई तपाईहरुलाई युज गरेर देखाउन गएको। तपाईहरुलाई म यसको बारेमा विभिन्न सेटिङहरू बताउन गइरहेको छु। यहाँनिर मोबाइल फोनमा कनेक्ट गरेर तपाईहरुलाई म देखाउन गइरहेको छु। यहाँनिर विभिन्न अप्सन खुलेको छन्। एक्चुअली मेरोमा अलरेडी विन्डो 10 को इन्टरफेस मैले इन्स्टल गरिसकेको छु। तपाईले यो टुल युज गर्न सक्नुहुन्छ। विन्डो XP को, विन्डो 8 को, विन्डो 10 को, विन्डो 8.1 को तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले प्ले स्टोरमा कुनै पनि यसको लागि तपाईले टुल्स एप पाउन सक्नुहुन्छ। यहाँनिर छ विभिन्न अप्सन तपाईले देख्नु भएको छ। मेरोमा आएको छ युजर अनि दिस पिसी। तपाईले दिस पिसीमा गएर विभिन्न ड्राइभर, विभिन्न फोल्डरहरू खोल्न सक्नुहुन्छ। यहाँनिर लोकल डिस्क सी भनेर आएको छ, यो मेरो इन्टरनल मेमोरी हो। यदि तपाईले एक्स्ट्रा मेमोरी हाल्नुभयो भने तपाईकोमा यहाँ डी भनेर लोकल डिस्क डी भनेर पनि आउँछ। यहाँनिर अरू अप्सन छ विभिन्न टाइमको। तपाईले कम्प्युटरमा जस्तै यहाँनिर छेउपट्टि टाइम देखाउनु भएको छ। यहाँ कम्प्युटरमै छेउपट्टि टाइम छ भने यहाँनिर पनि कम्प्युटर छेउपट्टि टाइम छ। यहाँनिर तपाईले अरू अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर वाइफाईको, यहाँनिर विभिन्न टावरको, यहाँनिर तपाईहरुले ब्लुटुथ, स्पिकर, ब्याट्री, यहाँ ब्याट्रीको पर्सेन्ट तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर अरू पनि अप्सन छ। यहाँनिर तपाईले देख्नु भएको छ। यहाँनिर गुगल क्रोम छ। यहाँ कलिङ गर्नको लागि तपाईले कलको सेटिङ छ। तपाईले मेसेज टाइप गर्नको लागि तपाईले यहाँबाट मेसेज टाइप गर्न सक्नुहुन्छ। यहाँ छ हाम्रो स्टार्ट मेनु। एक्चुअली योमा हाम्रो एन्ड्रोइडमा हामीले यसलाई मेनु मात्रै भनेर हाम्रो विन्डो तपाईले टुल्स प्रयोग गरिसकेपछि तपाईले यसलाई स्टार्ट मेनु भन्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्लिक गर्ने बित्तिकै तपाईको सेम डिस्प्ले खुल्छ कम्प्युटर जस्तो। तपाईले यहाँनिर विभिन्न किसिमको सोसल नेटवर्किङहरू पाउन सक्नुहुन्छ। यहाँनिर छ Google map, Skype, Google play store विभिन्न अप्सन छ। तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको मोबाइल फोनमा भएको एपहरू यहाँनिर इन्स्टल भएका छन्, तपाईले देख्न सक्नुहुन्छ। सबै तपाईले मोबाइलमा भएका एपहरू हुन्। तपाईले यी एपहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाईले नयाँ एप इन्स्टल गर्नुभयो भने फेरि तपाईको यी प्रोसेसमा आउनेछन्। यहाँनिर विभिन्न एपहरू छन्, तपाईले यी एपहरूलाई यहाँबाट युज गर्न सक्नुहुन्छ। तपाईलाई अब बताउन चाहन्छु यसको सेटिङ। यहाँनिर छ एउटा अप्सन, तपाईले यहाँनिर मेनु स्टार्टको, यहाँनिर तपाईले सर्च गर्न चाहनुहुन्छ भने सर्च गर्ने अप्सन छ। तपाईले विन्डो 10 युज गर्नुभएको छ, तपाईले फाइल एक्सप्लोरर छ, तपाईले यहाँ फाइलहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। तपाईको यहाँ सेटिङ छ, तपाईले सेटिङहरू यहाँबाट युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको। यहाँनिर छ पावर अफ, तपाईले यहाँबाट आफ्नो मोबाइल फोनलाई अफ गर्न सक्नुहुन्छ। यहाँनिर छ स्टार्ट मेनु। स्टार्ट मेनु गर्ने बित्तिकै यहाँनिर हामी क्लिक गरौँ। यहाँनिर पावर अफ भन्ने अप्सन छ। यहाँनिर छ सेटिङको, यहाँनिर छ तपाईको ड्राइभको, यहाँनिर सर्चको। तपाईले यहाँनिर क्लिक गर्नु तपाईको कम्प्युटरको ड्राइभहरू खुल्छ। तपाईले यहाँनिर आफ्नो सेम कम्प्युटरमा जस्तै तपाईले आफ्नो मोबाइल फोनमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ। नेटवर्क, तपाईले आफ्नो नेटवर्कमा पनि ल्यान र एफपिटी विभिन्न अप्सनहरू छन्, तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। यहाँनिर छ क्रिएट न्यू फोल्डरको लागि अप्सन, यहाँनिर छ मोर, तपाईले डिलिट, कट, कपी सबै यहाँबाट गर्न सक्नुहुन्छ। तपाईको यो लुक्स एकदम कम्प्युटर जस्तो देखिन्छ तपाईले यो टुल्स प्रयोग गरिसकेपछि। यहाँनिर छ अप्सन सी को, तपाईले लोकल डिस्कभित्र के छ हेर्न सक्नुहुन्छ। लोकल डिस्क यानि कि हाम्रो इन्टरनल मेमोरी हो फोनको। तपाईले यसलाई एज अ कम्प्युटर आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ। एकदम राम्रो खालको टुल्स छ, तपाईले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर छ अप्सन सेटिङको, तपाईले सेटिङमा गएर विभिन्न लन्चरको सेटिङ गर्न सक्नुहुन्छ। यहाँनिर सेटिङमा क्लिक गर्ने बित्तिकै खुल्छ डिफल्ट लन्चर। तपाईले यहाँबाट तपाईले पुरानै लन्चर युज गर्ने हो कि तपाईले अहिले नयाँ हामीलाई लन्चरहरू युज गर्ने, तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसलाई ब्याक गरिदिएको छु। यहाँनिर छ अर्को सिस्टम सेटिङ, तपाईँ यहाँबाट सिस्टम सेटिङ जान सक्नुहुन्छ मोबाइल फोनको।
यहाँनिर सिस्टम सेटिङ, तपाईँले यहाँ कुनै पनि सेटिङहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को अप्सन नोटिफिकेसनको, तपाईँले आफ्नो मोबाइल फोनको नोटिफिकेसन यहाँबाट अन गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर ब्याकग्राउन्ड, तपाईँले ब्याकग्राउन्ड विभिन्न किसिमको यहाँनिर वालपेपरहरू छन्, तपाईँले युज गर्न सक्नुहुन्छ विभिन्न किसिमको वालपेपर। अर्को छ यसलाई हामी ब्याक गरौँ। ब्याक गर्ने तपाईँले कम्प्युटरको ग्लाइड भ्यू साइज भनेको छ, तपाईँले यहाँ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भ्यू बनाउन सक्नुहुन्छ। यहाँनिर छ इनेबल ब्लर, तपाईँले डिस्प्लेको ब्लर कस्तो बनाउने तपाईँले यहाँबाट अन अफ गर्न सक्नुहुन्छ। मैले यसलाई अफ नै छोडिदिएको छु। यहाँनिर छ show status bar on negative nav key भनेको छ, तपाईँले यसलाई पनि इनेबल डिसेबल गर्न सक्नुहुन्छ। नोटिफिकेसन आर्ट, तपाईँले नोटिफिकेसनको लागि आर्ट अलर्ट आउने कि नआउने तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। यहाँनिर सो हिडन एप, तपाईँको एपहरू हाइड गर्ने कि हाइड भएको एपहरूलाई सो गर्ने नगर्ने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। लक स्क्रिन तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले गुगल प्ले स्टोरमा लक स्क्रिन सम्बन्धी डाउनलोड गर्न सक्नुहुन्छ एपलाई। यहाँनिर अरू अप्सन त तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर छ अरू अप्सन, रिसेन्ट एपहरू तपाईँले हेर्न सक्नुहुन्छ। ट्रान्सपेरेन्ट टेक्स्ट बारहरू तपाईँले इनेबल डिसेबल गर्न सक्नुहुन्छ। विभिन्न किसिमको अप्सनहरू छन्, तपाईँले कलर चुज गर्न सक्नुहुन्छ। आफ्नो कुन इन्टरफेस लाउने, तपाईँले कुन किसिमको कलर युज गर्ने यहाँबाट तपाईँले कलरहरू युज गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट किसिमको टुल्स लन्चर छ। तपाईँले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गरेर तपाईँले आफ्नो मोबाइललाई कम्प्युटर जस्तै युज गर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँहरूले भिडियो हेर्नु भएकोमा लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूलाई म अर्को भिडियोमा रियालिटीमा कम्प्युटरको अपरेटिङ सिस्टमलाई अथवा विन्डोलाई तपाईँले आफ्नो एन्ड्रोइड फोनमा लगाउने तरिका तपाईँलाई बताउनु गइरहेको छु। तपाईँले अर्को भिडियो अवश्य पनि हेर्नु होला र यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँलाई कस्तो भिडियो लाग्यो, तपाईँलाई के कमी कमजोरी लाग्यो भने तपाईँले कमेन्ट गरिदिनु होला। धन्यवाद। जय नेपाल।